मर्निङ सबैजनालाई है। अहिले चाहिँ हामी ताप्लेजुङ जाने क्रममा फिदिङमा यति राम्रो बजार, यति राम्रो भाइ गुड मर्निङ है। ल एकदम दामी ठाउँ छ। ल मुस्ताङ ओभरल्यान्ड चाहिँ लाग्दैछ। ल यस्तो बाटो हिँडिरहेको छ। 4 मिनट।
तल झरेपछि तल
अब उचालेर लाने भयो, उचाइमा लाने भयो त हामी मार्नु परेन।
सबै देख्ने क्या।
आम्मा खतरा गाडी आएको हेर त।
कसरी खाने?
घर बनाए पुल मुनि घर भइरहेको छ के।
पहिल्यै थियो घर त।
पहिल्यै भएको घरलाई
यही पुल त हो नि, अस्ति नै भत्क्यो होइन?
यो बाढी आएर लगेको हो, पछि हालेको यो त नयाँ
यो पनि हो,
यही पुल भत्केर त हो नि हामी फर्केर गएको छ अन्त।
यो पुल होइन के,
होइन?
होइन, उता त्यो त इलाम जाने बाटो,
यो त इलामको पुल हो। यो त यो पनि लगेको छ।
यो पनि लगायो रहेछ।
लगेर नयाँ बनाएको क्या अहिले।
पहिले मोटरेबल पुल थियो होला नि यहाँ त।
पहिला उस्तै
अहिले फेरि बेली ब्रिज हाल्दैछ।
बनाइदिउँ न। 3-4 मिनट भयो भने केही फरक परेन। सल्लाह गाडी छ नि, राम्रो देखिन्छ कि, राम्रो देख्छ।
अन्त घर जाँदा खालि सल्लाह हानिरहनुहुन्छ।
3 मिनट छ, 3-4 मिनट
होइन अरे, हाम्रो घरमा त सिधै सल्लाह हान्ने गाडी हिँड्ने बाटोमा पैदल हिँड्नु पर्यो।
यतातिर धेरै सल्लाह चलिरहेको गाडी।
होइन, अब जाँदा गाडी जान्छ। अब त गाडी, अब त गाडी जान्छ।
होइन, त्यति त हिँड्दा नि केही फरक परेन मलाई केही।
होइन, त्यो गाडी
सो गाइज हामी चाहिँ अहिले यो ताप्लेजुङ जाने क्रममा हामी यो हेवा खोला कटेपछि उकालोमा छौँ। मेरो गाडी चाहिँ हल्का अलिकति हिट भएको कारणले गर्दाखेरि चाहिँ बाटोमा उकालो रोक्नु परेको थियो, तर समस्या के हो थाहा पाइएन है। अब लगभग जाँदैछौँ हामी। ल जाऊँ, अब जाम। सो फाइनली अब आज चाहिँ हामी ताप्लेजुङ माथि फेदिमै उक्लिन्छौँ। हेरौँ कस्तो हुन्छ। ट्राभल अहिलेसम्म रमाइलो इन्जोय भइरहेछ है गाइस। ल
यहाँ फुल कति राम्रो फुल टिकेर।
हामी चाहिँ अहिले यहाँ ताप्लेजुङ जाने क्रममा हिली डाँडा पाँच थरमा आइपुगेको छौँ। गाडी चाहिँ हल्का हिट भएको छ मेरो गाडी चाहिँ होइन। अब यो के कारणले चाहिँ अब थाहा छैन अहिले हेर्नु। अब यो यात्रामा मेरो गाडी कहिले पनि हिट नहुने गाडी हो होइन। अब कसरी हिट भयो अहिले म आफै बताउन सकिरहेको छैन। अब ठिक छ, केही भएन। यात्रा क्रममा कहिलेकाहीँ यस्तो भइरहेको छ होइन। हामी चाहिँ यहाँनिर छौँ। यहाँ दाइ हल्का सहयोग गरिदिनु भयो अनि जाँदैछौँ। अब हेरौँ गाडी अहिलेसम्म ठिक छ कि छैन। के छ, पानी खाएछ र चाहिँ पानी घटेछ क्या हो?
पानी अलिक हाल्नु।
रेडिएटर गएछ क्या हो?
ठिक छ।
अब गाडीमा पानी त थपिरहेको छु होइन, के कारणले हो है साई गाइस? अटो त लाइन छ त। अटो त नारायण मात्रै भनेको पाथी भएर नि ताप्लेजुङ यस्तो अटो भने
बाइकको त इन्जिन अनि
खतरा आएको त नि यहाँसम्म।
अगाडि गएर तल जाने बाटो खाले त्यो माथिल्लो माथिल्लो बाटो जाने
सडक यत्रो सडक बाटो रोकिदिएर माल झारिदिएपछि अनि बाटो जाम हुन्न। यो गाडी यहीँ रोकिदिएछ फेरि।
बढाइ किन छोडिस् भनेर
यता ट्रकले छोड्या ठाउँ भइरहेछ, यता बोलेरोले बिचको ग्यापमा चाहिँ हामीले छेउदैछौँ है।
गरिब भन्ने विषय लाग्यो
ओ गाइस ताप्लेजुङ
ल दाजुले चाहिँ छिराइसक्नु भएको छ ग्यापबाट।
ताप्लेजुङ आइपुग्यो, ताप्लेजुङ पछाडि।
थुक्लिङ बजार, हामी सदरमुकाम थुक्लिङ बजार आइपुगेको अवस्था छ।
मलाई अवस्था के छ ताप्लेजुङ आइपुग्दा? हामी ओह्रालो झर्दैछौँ है गाइस।
धुतिर नभए मासतिर भने मासतिर जानु बाटो।
ओह्रालो झरियो, हामी चाहिँ अब तलतिर झरिरहेका छौँ। हामी चाहिँ बाटो चाहिँ अन्यलमा छौँ है। हामी अब डाउट डाउटमै हिँडिरहेका छौँ। यहाँबाट चाहिँ हामी माथि चाहिँ जाउँ।
अलिकति पाथी मन्दिर जाने बाटो लेखेको
हजुर, हामी चाहिँ त्यहाँ माथि जान्छौँ। ठाउँ हेर्न सक्नुहुन्छ, यस्तो साँगुरो छ, यता साँगुरो, यता अटोले पेल्छ।
यो बाटो खोल्नै पर्ने रहेछ अब भविष्यमा।
अब चाहिँ हाम्रो यो साइड साइडको घरहरू बालनको डोजरले भत्काउनै पर्ने हुन्छ।
पाथी भएर जाने बाटो
होइन माथि।
मासतिर हो। Well welcome Pathibhara hotel Taplejung. Finally हामी चाहिँ अहिले आइपुग्यौँ। बिहान लगभग तपाईँको 8 बजीतिरबाट हामी फिदिङबाट हिँडेको, लगभग 3.5 घन्टा लगभगमा चाहिँ हामी ताप्लेजुङ टेक्न सफल भएका छौँ। सो गाइज, अब हामी यो होटल पाथिभरा मुस्ताङ ओभरल्यान्ड देख्नुभएको छ यहाँनिर होइन। यो गाडीहरू सबै बाहिरबाट आएको र यहाँ पार्किङ गरेर अब यो होटल अथवा कुनै अर्को होटल चाहिँ यहाँको समितिले चाहिँ हामीलाई पाथिभरा जुन फेदीसम्म छोडिदिनुहुन्छ। अनि त्यसपछि हामी चाहिँ त्यहाँबाट हिँड्नेछौँ। लगभग तपाईँको 5 किलोमिटरको डिस्टेन्सको बाटो हो। त्यो हिँड्न चाहिँ हामीलाई चाहिँ लगभग 4 देखि 5 घन्टा लाग्छ होइन। अब हिँड्न सक्नेले चाहिँ लगभग 1.5-2 घन्टामा पार गर्नुहुन्छ। अब हिँड्नलाई अलिक गाह्रो हुने, बिस्तारै हिँड्नेले चाहिँ लगभग 4-5 घन्टाको डिस्टेन्स बाटो टाइम लाग्छ होइन। त्यो बाटो हामी पार गरेर चाहिँ पाथिभरा मन्दिरको चाहिँ दर्शन गर्नेछौँ। अहिले अब हामी यो होटलमा आएका छौँ, होटल पाथिभरा। अब हाम्रो गाडी यहीँ स्टे हुन्छ, हामी यहीँ बस्छौँ। अब त्यसपछि यहाँ खानासाना खाएर हामी यहाँको गाडी लिएर चाहिँ हामी पाथिभरा जान्छौँ होइन, फेदीसम्म पुग्छौँ। अब फेदीबाट चाहिँ हामी पैदल दौडिनु पर्ने हुन्छ, टक्क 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 पैदल दौडिनु पर्ने हुन्छ। र हामी तपाईँहरूलाई यो 3 दिनको अन्तरालमा हामी कहाँ जान्छौँ, के गर्छौँ होइन, र त्यो यात्राहरूको सबै भिडियोहरू होइन, सबै क्रियाकलापहरू तपाईँहरूलाई सेयर गर्नेछौँ। यो सन्तोष भ्लग युट्युब च्यानललाई चाहिँ सबजनाले मिल्ने subscribe, share, subscribe and video watch गरिदिनु होला। Thank you सबैलाई, thank you भन्न चाहन्छु। त अब हामी यो होटलमा स्टे गर्दैछौँ है। अब हामी स्टे गर्छौँ, यहाँ खाना खान्छौँ। एकछिन चाहिँ गाडी स्टार्टमै राख्नुपर्ने हुन्छ, किनकि 3-4 घन्टाको यात्रा गरिसक्यौँ, तर आउने बित्तिकै गाडी स्टार्ट बन्द गर्नु हुँदैन, त्यस कारणले चाहिँ स्टार्टमै राखिदिइरहेको छु होइन। लगभग 5 मिनट जति स्टार्टमै राख्नुपर्छ, किनकि इन्जिन हिट भइरहेको हुन्छ। अब हामीले स्टार्टमै राख्दाखेरि चाहिँ यो मोबिल चाहिँ तल थेग्रिन्छ होइन, त्यस कारणले चाहिँ हामी स्टार्टमै राखिदिइरहेको छौँ। मुस्ताङ ओभरल्यान्ड चाहिँ देख्नुहुन्छ सबैजनाहरू पाथिभरा आउनुभएको हिसाबले चाहिँ मन्दिरमै आउनुभयो होला, कतिपय भ्रमण गर्नुभयो होला, कोही मन्दिरमा दर्शन गर्न आउनुभएको होला। अघि मेरो गाडी चाहिँ हल्का इन्जिन हिट भएको थियो। सेट टायर पनि पुरा सेफ्टी छ नि त मेरो होइन, पुरा टायर सेफ्टी छ। ओ इयर लिएको छ क्या हो टायरले, हल्का हल्का इयर लिएछ। यो त तार निक्लिसकेछ ल, हेर्नु त टायरमा तार निक्ल्यो, च्वास्स हान्यो नि मलाई हट। सो ल अब यो गाडी चाहिँ स्टार्ट बन्द गरिदिन्छु। ल हेर्नु हिटको प्रब्लम यस्तो छ, अझ हिट भएको छैन। मुस्ताङ ओभरल्यान्ड चाहिँ आइपुग्यौँ हामी, सकुशल राम्रै आइपुग्यौँ, चिल पाराले आइपुग्यौँ। ल ब्लगलाई सब्सक्राइब गरिदिनु होला सबैजनाले। अब हामी यहाँ गाडी पार्किङ गर्छौँ। ल फाइनल्ली हामी चाहिँ आइपुगेका छौँ। अब हामी यहाँ पाथिभरा आज बस्न चाहिँ हामी फेदी पुग्छौँ। यो पाथिभरा होटेलबाट चाहिँ गाडी सहितको व्यवस्था। ल दिदी आइ गर्नु के। ल पाथिभरा होटेल होइन, यात्रा कस्तो लागिरहेछ?
पाथिभरा होटल ताप्लेजुङ एकदम सही छ, राम्रो छ, खुसी लागेको छ, टाइममै पुगिन्छ आज।
रमाइलो भए।
आज चाहिँ टाइममै पुगेर तास खेलेर बस्नुपर्छ सबैजना
टाइम त एकदम आनन्दले पुगिन्छ। यहाँ बुक लानुपर्छ, एउटा बुक किनेर लानुपर्छ।
होइन, टाइममा पुगेर तास खेलेर बस्नुपर्छ आज त।
ल ठिक छ, welcome यहाँनिर। ल हाम्रो गाडी पनि आइसकेको छ है। ल होटलमा यस्तो खतरा राम्रो छ त। ल यतिको फुलहरू गार्डन। ल गाइस ल अब चाहिँ हामी सोल्टीको गाडीमा जाँदैछौँ।
ल लाग्यो है हामी काफ्ले पार्टी।
ल पाथी भएर अब फेदीसम्म है हामी फेदी आज चाहिँ अब माथि दौडिनु पर्छ। अब पाथी भएर अगाडि के ताप्लेजुङ आइयो, खानासाना खाइयो। भेनाको फेरि ड्युटी यहाँ छ, ओखती भेनाको ओखती सुरु भयो।
त्यो माथि तान्ने
ल लाँदैछु।
यो तपाईँलाई अलिक पार आउँदैन, यो भाँचिएको छ कि पावर धेरै पुरै ल्याइदिउँ, पुरै होइन हुन्छ।
ल
तपाईँ नहटाउनु
ल ल हामी चाहिँ अब जाँदैछौँ यो गाडीमा होइन, फेदीसम्म हो। ल चारजना यसमा हो।
चारजना हो रे यहाँ।
म छेउतिर, कता छेउतिर?
उता छेउमा बस्नु।
ल म यहाँ छेउमा, म छेउमा बस्नु मिल्छ नि?
अलि उँभो सर्नु है।
छेउमा बस्नु मिल्छ नि?
मिल्छ।
ल हजुर, अब सर्नै पऱ्यो के अन्त नि।
सरेर मिलेर भयो नि।
डाटा पनि चल्दो रहेछ।
अब मैले पुरै ब्लगिङ सलगिङ हानेर
ढोका होइन, ढोका लगाएपछि मिल्छ भनेर।
झापाली होटल।
चल्छ हामीलाई थाहा।
झापाल्दै हिँड्नुपर्छ हामी।
ढोका लगाउनु पऱ्यो गाइज।
झापालीमै हो जाने।
हेलो गाइस, अलिकति उभिनु त।
गाइज ल लाग्यो, फेरि बाटो फुत्लुक्क झार्दैन मलाई फेरि।
ल लाग्यो,
ल अब चाहिँ हामी यात्रा सुरु भयो।
होइन, झार्दै बरु भाइलाई नै झारेर हामी गाडी लिएर आउँदैन।
गाडी लक गरे बाबु, बाटो ढोका लगाएको छैन नि गाडीको।
त्यो त चाबी ल्याएको थियो
लक भइसक्यो।
पन चाबी कहाँको हो?
रोक्नु न, किन
कहीँ गऱ्यो भने पनि
रोक्नु भन्दै फेरि क्लस्टै गर्दै
गरेको हो।
त्यहाँ हेर्नु त, क्लिक क्लिक गर्छ गर्छ
त्यो ढोकामा हालेर राखेको थियो कि जस्तो लागेर मलाई त्यो
चाबी चाहिँ कहाँ गयो भन्ने कुरा हो क्या।
चाबी हेर हेर, जाऊ झर न, यो खोल नि ढोका। कहाँ राख्नु
ठ्याक्कै त्यो चाबी त्यहाँ ढोकामा झुन्डिरहेको थियो कि मैले ठ्याक्कै अनि सम्झेको।
घर बाइक रहेछ क्या त्यसो भए त।
धन्दै छ
छैन क्या,
त्यसले भेटेन फल्दै आएर।
अब यात्रा हाम्रो सुरु भयो,
गोलाकोटे छ र बाबु, गोलाकोटे छ।
एमालेको मान्छेलाई
ओ गोलाकोटे छ नि भने
खोइ एउटा को कार्यकर्ता अरे।
पाथीभरासम्मको यात्रा हो। अब हाम्रो गाडी चाहिँ हेर्न
कहाँको?
हजुर
यहीँ छ ताप्लेजुङमा?
जान त्यस्तै नमिलिरहेछ, त्यही भएर यहाँको गाडी हामी
होइन होइन, काठमाडौँमा
ए काठमाडौँमा।
लिएर जाँदैछौँ।
फेदिसम्म त्यो बुवाले हेरिदिनु
हामी काफ्ले फेदिसम्म जाँदैछौँ।
ल हेर्दै हेर्दै हेर्दै
भएन।
काफ्ले फेदी है हामी। ल हाम्रो यात्रा रमाइलो छ।
ल गाइस,
ज्याकेट लाउनु पर्यो नगर प्रहरीको। ए के अरे योगेशको घर, योगेशको घर उता भुइँमे साँगु,
योगेश भट्टराईको
ल हामी चाहिँ यताबाट लाग्दैछौँ।
कति टाढा पर्छ?
यहाँदेखि तपाईँको 3 घन्टा लाग्छ।
3 घन्टा अलि पुगिन्न,
अलि माथि जाने हो कि कता हो?
पुग्दैन। म 12 घन्टा 14 घन्टा लाग्यो।
यात्रा सुरु भयो ताप्लेजुङ फेदीसम्म है हामी चाहिँ।
योगेशको घर जानु
ल
कहिले जानुभएको योगेशको घर? त योगेशको मान्छे हो?
यस्तो लाग्छ अनि गाइजहरू ल है, ल है, यही मोबाइल महँगो होइन सस्तो हो गाइजहरू। बाटो जाने है तल त हो। यस्तो पहाडको बाटो जानुपर्छ अनि कहाँ सोध्नु अहिले त ठिक कुरा गर्नुभयो तपाईँले त, गाडी जानु पऱ्यो भने ठिकै कुरा हो। यस्तो खतरा फोर व्हिल लगाएर हिँड्नुपर्छ नि बाटोमा। ल यो बाटो आयो, हामी चाहिँ झन् बाटो खनेर झन् बिगार्दैछ, पुरै बिगार्दैछ बाटो झन्। पहिला यस्तो थिएन, यो अफरोड थियो तर यस्तो अफरोड थिएन क्या। ल वान पिस गाडी आयो है, वान पिस वान पिस ल हेलो ल यस्तो बाटो छ।
हेलो वान
अनि हेर्नु त यात्रा सक्छ अनि गाडी त छोइरहेछ तल मुनि मुनि। ओहो ल हेर्नु त बाटो चाहिँ अलिक पहिलाको भन्दा बाटो चाहिँ अलिक एकदम डेन्जर बनाएर रहेछ कि बाटो भएर रहेछ। सकिन बोले स्कर्पियो गाडीहरू पनि फोर will भएर लान सक्छ, टु will त सकिन्न है। अहिले ठ्याक्कै यो फेदी काप्ले फेदीमा आइपुग्यो। ल गाडी हेर्नु न, यस्तो गाडी हो नि त, अफरोड खतरा बाटो, त्यस्तो बाटोमा एकदम खतरा ताले यहाँ गाडीहरू सबै लगभग यही गाडी नै रहेछ चल्ने। बवाल रमाइलो मजा। ल फाइनल गाडी चाहिँ हामी आइपुगेका छौँ अहिले चाहिँ। अब हिरो भएर आयो है कट्टुको जाडोले अब हान्ने भयो। यस्तै छ आइपुग्यौँ। अब सबै यहाँ हामी सबै गाडीहरू सबै यस्तै यस्तै छ है। त्यो चाहिँ फेदी हो, यो ठुलो फेदी। अब माथि जाने सानो फेदी। अब यो उकालो पुरै लाग्नुपर्छ, हामी लगभग 2 घन्टा 3 घन्टा बिचमा बस्छौँ। ल हाम्रो राइडर भट्टराई सर्भिस नम्बर यही छ होइन, कन्ट्याक्ट गर्न सक्नुहुन्छ। आजको हाम्रो रनिङ टोलीहरू अब यहाँबाट पुरै रनिङ गर्नुपर्छ नि। हेलो ल बधाई छ, बधाई छ।
ल दाईहरूलाई चाहिँ मैले सानो फेदिसम्म सही सलामत ल्याइदिएको छु।
ल ल
यहाँदेखि अब उकालो जानुहुन्छ 5 किलोमिटर।
अब ड्राइभर भने यस्तो हुनुपर्छ, गुरुजी भने यस्तो हुनुपर्छ क्या, यस्तो खतरा बाटोमा ल्याइदिने।
भाले।
ल अर्को हाम्रो भालेडन पनि आइपुगेको छ यहाँनिर चाहिँ। ल राम्रोसँग यात्रा गरेर राम्रो बाटोमा होइन राम्रोसँग ल्याइदिनु भयो, धन्यवाद छ हाम्रो भट्टराई सर्भिस सेन्टरलाई। अब केही सामान चाहियो भने लिने ठाउँ पनि यहाँ रहेछ। फेरि एकदम चिसो छ, चिसो लागिरहेछ हल्का हल्का होइन। यहाँनिर चाहिँ अब गुराँस उता फुलेको छ बबाल। अब हामी यहाँबाट हिँड्दै हिँड्दै जानुपर्छ। अब भोलि यहाँ आएर फेरि जाने हो हामी ताप्लेजुङ।